को साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा केही वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा करिब 52वटा संवैधानिक नियुक्तिहरू भए। तत्कालीन बेला प्रतिनिधि सभा विघटन भएर अध्यादेश ल्याएर यी संवैधानिक नियुक्तिहरू गरियो। त्यसपछि चौतर्फी रूपमा यसको आलोचना पनि भयो, यो ठिक छैन भनेर पक्ष र विपक्षमा मत जाहेर भयो। भागबण्डाको हिसाबले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको समेत संलग्नता भन्ने खालका विषयहरू पनि आए। अझभन्दा नेपाली कङ्ग्रेसकै सभापति शेरबहादुर देउवासम्मका पनि उहाँका कोटाबाट पनि व्यक्तिहरू त्यहाँ नियुक्ति भएका भन्ने सम्मका विषयहरू पनि जोडिए। र ठ्याक्कै अहिले यो करिब 4 वर्ष पछाडि लामो समयपछि, लामो प्रतीक्षापछि सर्वोच्च अदालतको संवैधानिक इजलासले ती 52वटा नियुक्तिका विरुद्धमा परेको करिब 14-15वटा रिट थियो, त्यो रिटलाई चाहिँ आज खारेज गरिदियो। केही न्यायाधीशहरू प्रधान न्यायाधीशको राय बाँझियो, यद्यपि उनीहरूको पदावधि जुन अवस्थामा थियो त्यही अवस्थामा चाहिँ कायम हुने स्थिति आयो र यसको पूर्णपाठ केही हदमा आउँदैछ। तर अहिलेको अवस्थामा यो फैसलाले दिन खोजेको सन्देश के हो त? हाम्रो 72को संविधानले के भन्छ? प्रतिनिधि सभा विघटनको मापदण्ड मूल्य मान्यतालाई अङ्गीकार गरेको हो वा अध्यादेश मार्फत भएका यी नियुक्तिहरूको विषयमा चर्को आलोचना हुँदा पनि आज रिट खारेज हुनुपर्ने स्थिति के हो? सम्मानित अदालतको आदेशलाई सम्मान गर्दै अदालतप्रतिको विश्वासलाई कायम राख्दै पछिल्ला समय भएका गतिविधिहरूका बारेमा पनि आज हामी बहस गर्दैछौँ। जस्तो नेपाली कङ्ग्रेसकै नेता आफ्ताब आलमको विषय पनि निकै चर्चाको शिखरमा आयो। रौतहटमा तत्कालीन समयमा भएको करिब करिब धेरै नागरिकहरूलाई इट्टा भट्टामा जिउँदै छटपटाउँदै गरेको अवस्थामा जलाइएको भन्ने विषय आइसके पछाडि उनलाई जुन सजाय भएको थियो, यो बीचमा आफ्ताब आलमलाई उच्च अदालतले सफाई दिइसके पछाडिको परिस्थिति पनि एउटा भिन्न परिस्थिति बनेको एउटा स्थिति छ। आज अहिलेको अवस्थामा नयाँ आएको राजनैतिक दल, त्यसका सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा समेत अदालतले जुन किसिमको फैसला गर्यो, आदेश सुनायो, त्यसका विषयमा पनि धेरै चर्चा र परिचर्चाहरू आम जनमानसमा उब्जियो। जसरी भागी जाने सन्दर्भको विषय उठ्यो वा धरौटी नतिरेको विषय उठ्यो वा चाहिँ प्रमाण नष्ट गर्ने ठाउँको विषय उठ्यो, तैपनि कारागारमा किन भन्ने यक्ष प्रश्न अहिले पनि धेरै आम नागरिकहरूले चाहिँ नागरिकका तहबाट त्यो प्रश्नहरू उब्जिरहेको हामीले देख्न पाउँछौँ। आज हामी लगायतका कुलिङ पिरियडका विषयसम्ममा चाहिँ बहस गर्दैछौँ। बहसका निम्ति अधिवक्ता रामहरि नेपाललाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा संवैधानिक नियुक्ति विरुद्ध परेको रिट लामो प्रतीक्षापछि सर्वोच्चको संवैधानिक इजलासले एउटा आदेश गर्यो, फैसला गर्यो। यो फैसलाले तपाईँलाई कस्तो लाग्यो? जुन बेला यी नियुक्तिहरू हुँदाखेरि निकै ठुलो चर्को आलोचनादेखि लिएर धेरै विषय प्रसङ्गहरू त्यतिखेर बाहिर आएका थिए, 14-15वटा कति रिट पनि पर्यो त्यसको विरुद्धमा। तपाईँले यो फैसलालाई कसरी हेर्नुभयो सुरुवात?
प्रश्नलाई धन्यवाद। सर्वप्रथम त यो जुन संवैधानिक पदाधिकारी नियुक्तिको जो विषय थियो, त्यो विषय 4 वर्षपछि फैसला भएर आउँदा खास गरी सर्वोच्च अदालतका धेरै सिनियर न्यायाधीशहरूको बेन्चबाट रायसहित बाजिएर प्रधान न्यायाधीश अल्पमतमा परेर भएको फैसला हो। यसले सन्देश के दिन्छ भन्दाखेरि न्यायालय पनि डगमगाइरहेको छ है, कन्फ्युजन छ न्यायालयमा। के कुरा कन्फ्युज छ भन्दाखेरि होइन हामी कुन कोणबाट चाहिँ अब न्याय सम्पादन गर्ने भन्ने कुराको ठुलो कन्फ्युजन छ। त्यो कुरा त हामीले त्यो फैसलाको सार संक्षेप पढ्दाखेरि पुष्टि हुन्छ। जस्तो मैले भन्न खोजेको कुरा के हो भन्दा त्यही विषयमा प्रधान न्यायाधीशको फरक मत हुने अनि वेटिङ सिजेको फरक मत हुने र बाँकी न्यायाधीशको फरक मत हुने, ताकि त्यो विषय के थियो भनेर अहिले सामान्य ढङ्गमा हेर्न सकिन्छ।
तपाईँको संविधानको धारा 114 ले दिएको अधिकार प्रयोग गरेर जुन अध्यादेश आयो, त्यो अध्यादेश नै जब त्यसमाथि प्रश्न उठाइयो, त्यो गलत हो भन्ने पुष्टि गर्न खोज्यो, अनि त्यसपछि नियुक्ति ठिक थियो भन्दाखेरि त मलाई लाग्छ यो सर्वोच्चले गरेको फैसलाहरूमा अब हामीले के प्राप्त गर्ने त? त्यो नजिर बन्ने कि कन्फ्युजन प्राप्त गर्ने कि संविधान विपरीत हुने भनेर व्याख्या गर्ने कि हो? यो कुराको हो अब बन्छ, सबै कुरा बन्छ।
तर खासमा संवैधानिक इजलासको फैसला चाहिँ नजिरै बन्छ होइन?
तर यहाँ अर्को प्रश्न, अहिले म त्यसको उत्तर तपाईँलाई पछि भन्छु। संवैधानिक इजलासको प्रावधान हाम्रो संविधानमा फरक कुरा होला। यद्यपि त्यो पार्लियामेन्ट यत्रो धेरै सङ्ख्याको चाहिँ बाट चाहिँ त्यसलाई भेरिफिकेसन आएको डकुमेन्ट पनि होला, तर त्यसले गर्ने निर्णय कति विवादित हुन्छ त? अब त्यो पनि एउटा कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। अहिलेको सन्दर्भमा हेर्दाखेरि यो जुन 52 जनाको निर्णय छ, यसले चाहिँ एउटा नकारात्मक कुरालाई के पुष्टि गर्यो भन्दाखेरि कार्यपालिकाले जे गरे पनि हुन्छ, त्यो कुरालाई न्यायपालिकाले कुनै न कुनैबाट त्यसलाई संरक्षण गर्छ भन्ने कुराको पुष्टि भयो। यद्यपि भोलि न्यायालयको विरुद्ध बोल्यो भन्ने होला, त्यो कुरा हामीलाई आपत्ति छैन। किन आपत्ति छैन भन्दाखेरि 4 वर्षपछि पहिला गरेको गल्तीलाई उनले खाइसके भन्ने आधारमा तपाईँले चाहिँ त्यसलाई पुष्टि गरिदिने हो भने, मानौ न तपाईँले टेलिभिजन सञ्चालन गर्नुभयो, 5 वर्षको सञ्चालन गर्नुभयो, तपाईँले 5 वर्ष सञ्चालन गरेपछि ल अब खेम बमले सञ्चालन गरेको टेलिभिजन 5 वर्ष भइसक्यो, उसको लगानी पनि फस्यो, यत्र कार्यकर्ता यत्र मान्छेलाई जागिर दिएछ होइन, यो चाहिँ यसलाई वैधानिकता दिनुपर्छ भन्ने हो कि जेसुकै जस्तोसुकै परिणाम आओस् त्यो अर्कै कुरा हो। त्यो गरेको सुरुको एक्सन त गैर कानुनी थियो, संविधान विपरीत थियो, त्यस कारण त्यो खारेज हुन्छ, सबै सकिन्छ भन्ने हो।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी 52 संवैधानिक नियुक्ति गरेका थिए यो गलत थियो होइन त?
बस जसरी अध्यादेश, पहिलो कुरो अध्यादेशमा प्रश्न, यहाँ त्यहाँ एउटा गम्भीर प्रश्न के थियो भने तत्कालीन सभामुखलाई जानकारी दिएको थियो कि थिएन भन्ने प्रश्न थियो। त्यो सबभन्दा मुख्य प्रश्न थियो।
24 घन्टा अगाडि होइन कि 48 घन्टा अगाडि?
त्यो 48 घन्टा अगाडि सूचना दिएको थियो कि थिएन भनियो। बिहान सूचना बुझ्यो भने फेरि अर्को बैठकलाई सूचना दिन पर्ने कि नपर्ने त? पहिलाकोलाई कायम गर्ने हो कि फेरि अर्को सूचना अर्को बैठकपछि अर्को दिन पर्ने हो त? भनेपछि जब त्यहाँ क्वेसन, लिगल क्वेसन त्यहीँ आइसक्यो, त्यसको आधारमा जस्टिफिकेसन गरिएको, त्यसको आधारमा गरिएको फैसला अनि फेरि यो सदर हो भनियो भने त त्यो त अलि कन्फ्युज भयो नि। त्यस कारण मेरो आग्रह के छ भने हामीले यस्तो संरचना बनायौँ, न्यायाधीशले न्याय गर्न नसक्ने संरचना बनायौँ। न्यायाधीशहरू आज किन त्यसरी फैसला गर्न बाध्य भए? बाध्य भएको हो, एकदम स्पष्ट कुरा हो। किन बाध्य भन्दाखेरि तपाईँको वेटिङ सिजेको कुरा छ नि यहाँ त, अरू न्यायाधीशको चाहिँ तपाईँको चाहिँ जागिरको कुरा छ यहाँ।
यसको मतलब सपना प्रधान मल्लजी अबको वेटिङ प्रधान न्यायाधीश हो।
त्यसकारण मेरो आग्रह होइन, मैले के भन्न खोजेँ भने आनन्दमोहन भट्टराईलाई तपाईँको चाहिँ बिना कारण महाभियोगको प्रस्ताव लगियो हो। यस्ता कारणले के हो, न्यायाधीशको मनोबल गिर्यो। सिटिङ सिजेको के हुन्छ, हरिकृष्ण कार्कीको अवस्था हुन सक्छ, यो कुरा हामीले बुझेकै छौँ। दीपक राज जोशीको अवस्था हुन सक्छ, त्यो पनि हामीले बुझेका छौँ। त्यसकारण कार्यपालिकाले न्यायपालिकालाई कार्यकारी अधिकार दिएन। त्यो कुरा चाहिँ न्यायपालिकाले एउटा कुरो लिन खोजेन। किन खोजेन भन्दाखेरि हामीले संरचना त्यस्तो बनायौँ, पोलिटिकल क्याडरहरू भर्ती गर्ने व्यवस्था गऱ्यौँ, अनि कार्यपालिकाले गरेका हरेक गल्तीहरूलाई, हरेक तपाईँको संविधान विपरीतका कुराहरूलाई हामीले कुनै न कुनै नाममा त्यसलाई पुष्टि गर्न थाल्यौँ। अनि न्यायालयले कसरी चाहिँ तपाईँको चाहिँ आफ्नो स्वाभिमान कायम गर्छ, न्यायालयले कसरी जनताको पक्षमा काम गर्न सक्छ? कार्यपालिकाको जुन तपाईँको जुन हामी चिल र चल्ला भन्छौँ नि, त्यो चिललाई नियन्त्रण गर्ने न्यायपालिकाले हो नि, त्यसलाई ब्यालेन्स गर्ने अब कसरी गर्छ त? यो प्रश्न कसले एन्सर कसले दिने हो? त्यस कारण यो जुन फैसला आयो, यो फैसला चाहिँ हो, हामीले सर्वोच्च अदालतको फैसला सम्मान गर्नुपर्छ, गर्छौँ पनि, तर यसले एउटा समयमा चाहिँ ढिला न्याय निरूपण गर्ने कुराको फेरि त्यो कुरालाई के गरेर पुष्टि गर्यो, जति बेला नै हुन्छ जे पनि गर्न मिल्छ भन्ने कुरा। अर्को कुरा, कार्यपालिकाले गर्ने अधिकारहरू चाहिँ सबै स्वच्छन्द हुन्छन्, त्यो न्यायपालिकामा गएर इन्डाइरेक्टली पुष्टि गर्ने हो, त्यो त्यसका लागि खडा गरिएको संस्था हो भन्ने पुष्टि गर्छ। अर्को जनमानसमा त्यो त होइन नि, हामीले के बनाउन सकेनौँ भने हो, यहाँ तिनवटा अङ्गमध्ये सबभन्दा कमजोर न्यायपालिकालाई बनाइयो, त्यसमार्फत भेरिफिकेसन गर्ने व्यवस्था गरियो र कार्यपालिकाले गरेका तमाम संविधान विरोधी कामहरू, संविधान उल्लङ्घन गरेर गरिएका कामहरू चाहिँ पुष्टि गरियो।
त्यो त कुनै हालतमा पनि त्यो होइन। न्यायपालिका भनेको सार्वभौम छ, उसले त रोक्ने हो गलत प्रवृत्तिहरूलाई, संविधानको रक्षकर्ता पनि हो।
त्यस कारण यो कुरालाई चाहिँ यसरी अदालतले संरक्षण गर्ने हो भने न त त्यहाँ सिजेको जुन पदीय जिम्मेवारी हुन्छ, हामीले संविधानले परिकल्पना गरेको जुन व्यवस्था छ होइन, त्यो कुराको गरिमा कायम हुन्छ, न त नागरिकका अधिकारहरूको सुरक्षा हुन्छ, केही पनि हुन सक्दैन।
यो फैसलाले संविधानलाई बलियो बनायो कि कमजोर?
त्यसकारण यो कुरा, यो फैसलाले संविधानलाई हेर्नुहोस्, अब बलियो त बनाउने चान्सै छैन, किन बनाउँदैन भन्ने पनि छ। तपाईँलाई संविधान मैले अघि पनि भने, पार्लियामेन्टले गर्ने अधिकार, हामीले कस्तो अभ्यास गर्छ, इमान्दारहरूको लागि राखिएको थियो अध्यादेश भन्ने कुरा। तपाईँले इमान्दार प्रयास गर्दाखेरि भएन भने अध्यादेश सरकारलाई बाधा फुकाउ गर्नको लागि चाहिने कुरा हो, इमर्जेन्सीको बेलाको लागि रेस्क्यु गर्ने कुरा हो।
इमर्जेन्सी।
तर अहिले के गरिन्छ, तपाईँको चाहिँ पार्लियामेन्ट सकिसकेपछि भोलिपल्ट पेस गरिन्छ।
अस्ति भर्खरै देख्यौँ नि त, पार्लियामेन्ट 9-10 दिन पछि बोलाइया छ, अगाडि नै 5वटा अध्यादेश ल्याएर पास गरियो।
हामीले अहिले बोलाइएछ, पास गरिसक्छ। भनेपछि यस्तो खालको परिस्थितिमा संविधानको उल्लङ्घन कहाँ हो भने एउटा त कार्यपालिकाले आफ्नो गलत काम त गरि नै सक्यो, हेर्नुहोस् है, अर्को स्वतन्त्र न्यायपालिकाको संविधानको धारा 26, 126, 27, 28 का व्यवस्थाहरूको अगेन्स्टमा गयो। त्यो भने संविधानले तपाईँको चाहिँ नि जुन जे कुराको व्याख्या गर्नुपर्ने हो नि त्यो संविधान अनुकूल हुनुपर्छ। जस्तो हामीले बनाउने संसदीय कानुनहरू संविधानबाट सरी पार्लियामेन्टमा बन्ने कानुनहरूले पनि सर्टेन फ्रेमिङमा बन्नुपर्छ नि। कसैलाई केही मन लाग्छ बनाउन पाइन्छ र? हो, न्यायालयले पनि एउटा जुन मापदण्ड छ, एउटा संविधानको निर्देशन छ, संविधानले परिकल्पना गरेका कैयन आधारभूत कुराहरू छन्, त्यो कुरा त मानेर फैसला गर्नुपर्छ। त्यसकारण हामी कार्यकारीको सहयोगको रूपमा चाहिँ विकास हुनु हुँदैन। त्यो कुराको चाहिँ कहीँ न कहीँ त्यो आभास चाहिँ यो फैसलाले दिन्छ। त्यसकारण यस्तो हुनु हुँदैन। यो संविधानको यसकारण अब संविधानलाई भन्न त व्याख्या गर्ने कुरा हो होइन, यो व्याख्याको कुरा हो, संविधान स्पष्ट लेखिएको कुरामा हामी व्याख्या खोज्छौँ होइन। त्यो परिस्थितिको कारणले गर्दाखेरि पनि संविधानले यसलाई के गर्छ भन्दा संविधानको जुन हामीले भन्छौँ नि इन्टेन्सन होइन, त्यो ग्रान्ड नर्म्स, जो संविधानको ग्रान्ड नर्म्स थियो त्यसको विरुद्ध अलिअलि भयो कि भन्ने मलाई लाग्छ। यो गलत छ, यद्यपि हामीले त्यसलाई स्वीकार गर्नैपर्छ,
यो संवैधानिक इजलासको फैसलालाई पुनरावलोकन भन्ने हुँदैन हैन?
त्यो हुँदैन।
जे छ जे आयो त्यसलाई मानेर जानुको विकल्प रहँदैन।
यसमा चाहिँ मेरो एउटा स्पष्ट मलाई चाहिँ के लाग्छ भने हाम्रो संरचना एउटा हेर्नुहोस्, संविधानमा हाम्रो संरचना गलत संरचना छ न्यायपालिका सम्बन्धी, किनभने कार्यपालिका नै सर्वेसर्व भइसक्यो।
हो
अनि भन्छौँ हामी हाम्रो विशेषता हाम्रो भूगोल अनुरूप भन्छौँ, फेरि व्याख्या गरिहाल्ने हो होइन, हामीलाई चाहिँ हाम्रो उपयोगी भन्ने हो, काम लाग्ने कुराहरू चाहिँ सब नलिने, नराम्रो नराम्रो कुरा लिने अनि हाम्रो देशलाई उपयोगी हुन्छ यो भन्ने व्याख्या गर्ने। तपाईँको चाहिँ पार्लियामेन्ट जस्तो मानौँ न हामीसँग अहिले तपाईँको चाहिँ दुईवटा पार्लियामेन्ट छन् हो, तपाईँको अप्पर हाउस र लोवर हाउस, लोवर हाउसमा 275 जना चाहिँ सदस्यहरू हुनुहुन्छ। उहाँहरूले पास गरेको कानुन चाहिँ 5 जना न्यायाधीशबाट गर्दाखेरि त्यो कति त्यसमा वैधानिकता पुष्टि गर्ने एउटा विषय हुन सक्ने विषय त यो आइ नै हाल्यो। अरू देशमा कुरा छोडिदिउँ, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो सर्वोच्च अदालतमा मुद्दाको चाङै चाङ बनाउने, सर्वोच्च अदालतमा जाने न्यायाधीशहरूले चाहिँ मुद्दामा साइन गराउन मात्रै चाहिँ त्यसलाई आफूलाई पुष्टि गर्ने भन्दा पनि न्याय निरूपण गर्ने कुरामा हामी लाग्नुपर्छ। राज्यले त्यस्तो खालको संरचना बनाइदिनुपर्छ र सर्वोच्च अदालत चाहिँ संविधानको व्याख्या गर्ने मात्रै अदालत हुनुपर्छ। अरू यी अक्रम बक्रम मुद्दाहरू यी सबै जति मानवका चाहिँ तपाईँको कानुनी अधिकारका विषय, संविधानका अधिकारका, नागरिकका अधिकारका विषय, यो हामीले अहिले पनि तपाईँको चाहिँ प्रदेशलाई दिएका छौँ, सरी उच्च अदालत दिएका छौँ, उच्च अदालतबाट त्यसको निरूपण हुनुपर्छ। र यदि जस्तै यस्ता गम्भीर खालका संवैधानिक इस्युहरूमा चाहिँ कतिजना न्यायाधीश राख्ने हो सर्वोच्चमा, यो सङ्ख्या 21 जना जरुरी छैन, यसलाई घटाएर थोरै बनाउने र त्यो फुल हाउसले चाहिँ त्यसलाई चाहिँ हेर्ने, ताकि त्यो न्यायपालिका समग्रले हेऱ्यो भन्ने ढङ्गले हेर्नुपर्छ। त्यस्तो खालको संरचना बनाइयो भने चाहिँ मलाई लाग्छ एकातिर मुद्दाको पनि व्यवस्थापन गर्न सकिन्छ, अर्कोतिर यस्ता गम्भीर विषयहरूमा न्यायालयबाट आउने जुन विवादहरू छन् यो चाहिँ थोरै न्यायाधीशहरू 5 जना न्यायाधीशहरूले भन्दा पनि फुल हाउसले गरेपछि यसको वैधानिकता थप पुष्टि हुन्छ। त्यसकारण यस्तो खालको संरचना बनाउनुपर्छ। संविधानको धारा 137 चाहिँ यो इन्कम्प्लिट छ। यो इन्कम्प्लिट भनेको यहाँ पनि के देखिन्छ भने यहाँ दलीय रूपमा इन्ट्रेस्ट हुन्छ भन्ने कुरालाई पुष्टि गर्छ यसले, होइन? यो हामीले भन्न लजाउनु हुँदैन। किन भन्दाखेरि हामीले अहिले सर्वोच्चमा जाने न्यायाधीशहरू प्राय हामी अहिले सबैले भनेकै कुराहरू उहाँ मलाई चाहिँ नेतृत्वले, राजनीतिक नेतृत्वले स्वीकारेको कुरा हामी पोलिटिकल I नै देख्छौँ त्यहाँ।
नियुक्तिमै हुन्छ।
यद्यपि उहाँहरूले मेन्टेन गर्ने कुरा उहाँहरूको धर्मको कुरा होला, होइन, न्यायिक मनको कुरा होला, संविधानले केही न केही कुरा बाँधेको कुरा होला, तर पनि त्यो कुरा चाहिँ आम पब्लिकले पत्याउनु पर्ने हुन्छ। त्यसकारण यो व्यवस्थालाई हामीले संशोधन गर्न जरुरी छ। त्यो व्यवस्था संशोधन गर्ने हो भने मात्रै संविधानको मर्म अनुसार यहाँ हामीले के हेऱ्यौँ भने पहिला संविधानमा फैसला गर्दै गर्दाखेरि प्रधानमन्त्रीको मेरो त स्पष्ट धारणा छ फुल बेन्च भन्ने 5 जनाले बनाएर चाहिँ फुल बेन्च भन्नु हुँदैन।
फुल बेन्च बस्ने कुरा 5 जनामा मात्र सीमित हुनु हुँदैन हैन?
त्यो पनि संवैधानिक इस्युमा जस्तो एउटा इक्जाम्पल तपाईँले चाहिँ हामीले स्वास्थ्य र चाहिँ शिक्षाको अधिकार हेर्नुहोस् है, त्यो +2 सम्म भनौँ न माध्यमिक तहसम्मको चाहिँ हामीले स्थानीय तहलाई दिएका छौँ। त्यो मलाई चाहिँ त्यति बेला कसले त्यो निर्णय गर्यो, यो त हाम्रो संविधान सभाको 601 जना सांसदहरूले त्यसमध्ये 593 जनाको उपस्थितिमा त्यो बेलाको बहुमत सदस्य 538 जस्तो लाग्छ मलाई हो, त्यति सदस्यले ओन गरेको विषय हो नि। त्यो एउटा कन्सेप्टमा डेभलप भएको थियो। आज व्याख्या त्यसरी हुन्छ त हुँदैन नि त। हामीले के गर्छौँ, सङ्घीय कानुनसँग बाजियो भनेर त्यसलाई चाहिँ स्थानीय तहको तपाईँको सूचीको एकल सूचीमा राखिएका व्यवस्थाहरू सरलग सरलग स्थानीय तहको होइन भन्छौँ कि चाहिँ त्यसलाई संशोधन गर्नु जरुरी छ, संशोधन गर्नुपर्छ। हेर्नुहोस्, होइन भने त्यसरी व्याख्या गर्नु हुँदैन। हामीले मलाई चाहिँ सर्वोच्च अदालत महातालका अदालतले चाहिँ हामीले संविधानको मर्मलाई माथि नै केही अलिअलि बुझ्नलाई चाहिँ अप्ठ्यारो भएको हो कि अथवा त्यो खालको हामीले स्कुलिङ नगरेका हौँ कि ट्रेन नगरेका हौँ कि भन्ने कुराको चाहिँ मलाई लाग्छ यो समस्या भइरहेको छ। त्यसकारण यो फुल बेन्चको सिस्टम चाहिँ यसरी संविधानको संशोधन गर्ने कुरा, यसरी संविधानको व्याख्या गर्ने कुरा, यसले चाहिँ मलाई लाग्छ यो त्यति धेरै पुष्टि हुन्छ जस्तो मलाई लाग्दैन।
एउटा कुरा जस्तो तत्कालीन समयमा प्रतिनिधि सभा विघटन गरेर अध्यादेश मार्फत चाहिँ 52 जनाको नियुक्ति भएको थियो होइन, त्यतिखेर धेरै आलोचना पनि भयो, हामीले पनि त्यतिखेर हेऱ्यौँ, निकै ठुलो आलोचना पनि भयो। अब उपरान्त तपाईँले अघि भनिसक्नुभयो संविधानले त्यो व्यवस्था गर्दैन, इमर्जेन्सी अवस्थामा मात्रै अध्यादेश ल्याइने हो। तर यहाँ अध्यादेशको त के कुरा गर्नु, आजको भोलि भोलिको पर्सि मन लागेको बेला जतिखेर पनि आउँछ अध्यादेश होइन। यसो हो भने अब यसभन्दा माथि चाहिँ यो संवैधानिक इजलासको यो फैसलालाई चाहिँ नजिर मानेर जाने हो भने त वा नजिर नै बन्छ भन्छन् नि होइन संवैधानिक इजलासले गरेको फैसला त।
स्वाभाविक नजिक हो, संविधानको व्याख्या हो।
त्यस पछाडि त फेरि अनि अर्को आएर अर्कोले पनि त्यही काम गर्नका लागि प्रोत्साहन गर्यो कि गरेन यसलाई?
अब मेन कुरा हामीले अघि पनि के भन्यौँ भने जस्तो तपाईँको नजिर भनेको त्यस्तै खालको मुद्दामा त्यो नजिर लागू हुने, त्यसैको आधारमा चाहिँ निर्णयधार बन्ने भन्ने कुरा हो, त्यसलाई सबैले मान्नै पर्ने भन्ने कुरा हो। यसले मैले अघि पनि भने जस्तो कार्यपालिकाले गर्ने अधिकारहरू, कार्यपालिकाले प्रयोग गर्ने अधिकारहरू न्यायपालिकाले त्यसलाई ब्यालेन्स गर्ने हो कि भेरिफिकेसन गर्ने हो? अब योलाई नजिरको रूपमा मान्दै गयो भने त्यो भेरिफिकेसन गर्ने हुन्छ। त्यस्तो हुनुहुन्छ त, हाम्रो परिकल्पना त्यही हो त होइन। तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ संविधानको बेसिक नर्म्सको रूपमा राखिएको तीनवटा अङ्ग हुने, त्यसले चाहिँ तपाईँको आफ्नो अधिकार प्रयोग गर्ने र अर्काको अधिकार प्रयोग गरेको अवस्थामा त्यसलाई ब्यालेन्स गर्ने भन्ने त्यो इन्टरनेसनल कन्सेप्ट त्यसरी डेभलप भएको हो र यो होइन। त्यसकारण अबको दिनमा यसले ठुलो समस्या निम्त्याउँछ। यसले त के समस्या निम्त्याउँछ भन्दाखेरि मैले अघि पनि यहाँलाई भने जस्तो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली त्यो बेलामा अहिले जे यो मुद्दा हामी अहिले फैसला भयो त्यो बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो हो।
हो, उहाँले गरेको।
त्योभन्दा अगाडि के परिस्थिति थियो? अगाडि पछाडि संसद विघटनको परिस्थिति थियो हो। त्यो परिस्थिति भनेपछि यहाँ हामीले के व्याख्या गर्दै थियौँ भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ त्यो अधिकार संसद विघटन गर्न सक्ने कि नसक्ने त कानुनले त्यो कुरा परिकल्पना काहीँ पनि गर्दैन, संविधानले कहीँ अधिकार भनेर व्याख्या गरिँदैन, तर फेरि त्यो एटेम्प्ट हुन्छ कि भन्ने कुराको पुष्टि हुन्छ। र यसले के देखिन्छ भन्दाखेरि सर्वोच्च अदालतमा नियुक्त हुने न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, उहाँहरूले चाहिँ कार्यपालिकाको जुन गलत प्रवृत्ति छ त्यसलाई रोक्ने सक्नुहुन्छ कि सक्नुहुन्न। त्यसकारण न्यायाधीशहरू त्यहाँ कार्यपालिकासँग जुझ्न जाने हो, संविधानसँग संविधान बमोजिम छ कि छैन जुझ्न जाने सक्ने ल्याकत राख्नुहुन्छ कि राख्नुहुन्न, त्यस्ता खालको न्यायाधीशहरू हामी लान सक्छौँ कि सक्दैनौँ भन्ने ठुलो चिन्ताको विषय बन्ने भयो। त्यसकारण यो नजिर चाहिँ ठुलो सङ्कटमा छ भन्ने लाग्छ मलाई।
जस्तो यो बिचमा तत्कालीन बेला पनि भागबण्डाका आधारमा मलाई लाग्छ केपी शर्मा ओलीज्यू स्वयं प्रधानमन्त्री नै हुनुहुन्थ्यो होइन। त्यस पछाडि चोलेन्द्र शमशेर जबरा उहाँ चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँको पनि भाग लाग्यो भन्ने खालका विषय आए। शेरबहादुर देउबा प्रतिपक्षी दलकोमै हुनुहुन्थ्यो होइन, नेता हुनुहुन्थ्यो, उहाँले पनि मौन समर्थन गरेर केही व्यक्ति चाहिँ उहाँकै निकट व्यक्ति पनि सिफारिस गरेको हामीले देख्यौँ। फैसलापछि कुनै पनि दलले अङ्गीकार गर्नुको त विकल्प छैन सर्वोच्चको फैसलालाई, तैपनि यसमा अलिकति होइन, अलिकति कसैको चाहिँ आफ्ना धारणाहरू होइन कानुनविदहरूबाट, संविधानविदहरूबाट कि कानुन व्यवसायहरूबाट आइरहेछन्, हामीले बहस गरिरहेछौँ, तर दलहरूबाट आउने कुरा चाहिँ अहिलेसम्म पनि देखिएन यसमा होइन, आफ्नो प्रतिक्रियाहरू कसैले पनि दिएनन्, एउटा पाटो।
गर्नै पर्यो।
र अर्को चाहिँ भोलि यही अवस्थामा यस्तै स्थिति पैदा हुने भयो भने विघटन गरेर फेरि नियुक्ति गर्न सक्ने क्षमता राखे कि राखेन प्रधानमन्त्रीले भन्नु खोजेँ मैले चाहिँ।
ए यहाँले भन्नुभएको प्रश्नमा चाहिँ सिधा के देखिन्छ भने न्यायालयले चाहिँ अब कार्यपालिकाको अधिकारलाई ब्रेक लगाउँदैन भन्ने कुरा त देखियो नै होइन। किनभने पहिलो कुरो त हामी कहाँ चुकिरहेका छौँ भन्दाखेरि संवैधानिक नियुक्तिको विषय छ, 45 दिनपछि अटोमेटिक त्यो पार्लियामेन्ट्री हेरिङ हुन्छ, संसदीय सुनवाई हुन्छ, ऊ काममा गइसक्छ। न्यायालयले 4 वर्षपछि फैसला गर्छ। खोइ गाम्भीर्यता बुझेको खोइ हामीले संविधानको गाम्भीर्यता कहाँ बुझ्यौँ त? त्यो विषयलाई किन इमर्जेन्सी भनेर हामीले राख्न सकेनौँ? यहाँ इमर्जेन्सी के हो र तपाईँको नर्मल के हो भन्ने कुरा किन व्याख्या हुँदैन? तपाईँको संविधानमा भएका यति यति व्यवस्था चाहिँ इमर्जेन्सी व्यवस्था हुन्, यसको संविधान अनुसारको फैसला 45 दिनमा न्यायालयले गर्नै पर्छ।
त्यो बिचमा भएन भने त्यो मान्छेको नियुक्ति हुन्छ भनेर हामीले गर्नुको मतलब संविधानले त तपाईँको चाहिँ अदालतको बाटो छल्यो नि त यहाँ, त्यो गर्न खोज्या हो र हामीले त्यो कल्पना गरे हो र। त्यसकारण यहाँ संविधानले के गर्यो भन्दाखेरि कानुन प्रधानमन्त्रीलाई कार्यकारी सबैको अधिकार दिने बनायो, न्यायालयलाई यसो तिमी सोधे जस्तो गर भन्ने बनायो, हेर्नुहोस् है, होइन त। अनि व्यवस्थापिकालाई त तपाईँ पुछ्दै पुछ्दैन कुरै सकिहाल्यो, किनभने अध्यादेशै काफी छ, इन्टेन्सन गलत छ, अध्यादेश काफी छ। त्यसकारण यहाँ के गर्न सक्छन् भन्दाखेरि यस्तो प्रवृत्ति अहिलेको प्रधानमन्त्री हुन सक्ने भयो, अब आउने प्रधानमन्त्री हुन सक्ने भयो, र यहाँ दलीय इमान्दारिता, संविधानप्रतिको इमान्दारिता भन्ने देखिएन, त्यो चाहिँ नहुने भयो। त्यसकारण हामीले गर्नुपर्छ के भनेदेखि कुनै पनि मुद्दाको हकमा तपाईँले एक वर्ष भनेको मुद्दा एक वर्षमा कुनै हाल्न सक्ने त्यो न्यायालयको जिम्मेवारी हुनु पर्यो। हामीले त्यस्ता जिम्मेवार मान्छेहरू चाहिँ त्यहाँ लैजानु पर्यो, भएन भने पार्लियामेन्टले त्यसमा एक्सन लिन सक्नु पर्यो, होइन। हो यो कुरा चाहिँ जस्तो हामीले भन्यौँ नि, यो यस्तो नियुक्ति, यस्तो गम्भीर नियुक्ति हो नि यो त, संविधानलाई मिचेर गरिने नियुक्ति, यो त संविधान अनुरूप नियुक्ति होइन नि त। संविधानको विरुद्धमा गएर गरिने नियुक्ति कहीँबाट भेरिफिकेसन नभइकन अटोमेटिक हुन्छ, त्यस्तो हुनसक्छ? यो चेक एन्ड ब्यालेन्सको प्रिन्सिपलले यसलाई मिट गर्छ, त्यो कुरा हामीले परिकल्पना गर्न सक्छौँ। त्यसकारण यस्ता गम्भीर विषयहरूको हेरिङ चाहिँ मिति तोकेर त्यहाँ को न्यायाधीश आयोसँग सरकार भएन, हामीले त्यस्तो गर्नु हुँदैन। र सरकारको अनुहार हेरेर फैसला गर्ने व्यवस्था जुन छ त्यो व्यवस्था चाहिँ हामीले बन्द गर्नुपर्छ, नत्र भने हामीले न्याय दिन सक्दैनौँ। जनताहरू विक्षिप्त छन्, जनताहरू हेर्नुहोस्, म दुई तिनवटा परिघटनाहरू अहिले पछि भन्छु होइन, अहिले पछि जाउँला, तर यो परिघटनाले के चाहिँ भनिदियो भन्दाखेरि मुद्दा हालेको मान्छे मरिसकेपछि फैसला हुने होइन, अनि न्यायालयमा तपाईँको कार्यपालिकाले गरेको निर्णयको पद जुन ढङ्गमा उहाँलाई नियुक्ति गरिन्छ त्यो सकिएपछि सर्वोच्चबाट फैसला हुने भनेको सर्वोच्चले किन त्यो मुद्दा लिनु भएन, नलिनु पऱ्यो नि त, उसँग अधिकार छ नि, यो मुद्दा तिम्रो दर्ता हुँदैन भन्नु पऱ्यो, त्यसै बेलामा हेरिङमा जानु पऱ्यो, त्यो कोर्टले व्याख्या गरिदिनु पऱ्यो, यो मुद्दा दर्ता हुँदैन, यो पोलिटिकल चाहिँ इस्यु हो है, यो हामी चाहिँ लिगल इस्यु होइन भनेर भन्नु पऱ्यो।
अहिले
पोलिटिकल कन्स्टिट्युसनलिजम हो कि लिगल कन्स्टिट्युसनलिजम दुईवटा कुरा हुन्छ। यो पोलिटिकल कन्स्टिट्युसनलिजम भने राजनीतिक चाहिँ तपाईँको चाहिँ संविधानवाद हो, त्यो भने राजनीतिले मात्रै समाधान गर्छ, त्यो त्यसो निकास पनि राजनीतिले खोज्छ, त्यो कोर्टले त्यसलाई हेर्न मिल्दैन। त्यो पहिले भनिदियो हौ, सक्यो त्यो कुरा, 4 वर्षपछि भनिदिने नि। अनि लिगल कन्स्टिट्युसनलिजम हो भने उसले त्यो अधिकार राख्दछ न्यायालयले, त्यसलाई व्याख्या गर्नु पऱ्यो, चाहे जोसुकै प्रधानमन्त्री आओस्, जोसुकै मन्त्री आओस्, त्यो मान्छे कानुन अनुसार नियुक्ति हुने उसको अधिकार राख्छ, होइन भने हुँदैन। भनेपछि हो यस्ता कुराहरूमा न्यायालय आफू कमजोर भइरहेको अवस्था छ। न्यायालयले चाहिँ कार्यकारीसँग चाहिँ संविधानमा लड्न सकेको म देख्दिनँ। यो अहिले ठुलो समस्या भनेको देशको समस्या यही नै हो। त्यसकारण हामीले न्यायालयको अधिकार, न्यायालयको कार्यकारी अधिकार चाहिँ न्यायालयले प्रयोग गर्नुपर्छ। यो अवस्थामा न्यायालय छैन, यो सुधारको खाँचो छ।
अर्को कुरा छ राम्ररी सर, जस्तो अस्ति आफ्ताब आलमको मुद्दाको विषयमा पनि निकै चर्चा भयो होइन, जिल्लाले दोषी ठहर गरेर जेल पुर्याएको, उच्चले चाहिँ निर्दोष करार गरेको, घटना नै भएको देखिएन वा पुष्टि भएन भन्ने खालको फैसला सुनाएको। जिल्लालाई विश्वास भन्ने कि उच्चलाई विश्वास भन्ने यो घटनाले? यो त चौतर्फी नागरिकका मनमनमा आएको र साक्षी समेतले बयान दिएको घटना होइन यो।
अब यसमा म तपाईँलाई एउटा मात्रै तिनवटा मुद्दाको अलिकति यसमा विषय जोड्छु। एउटा विषय हामीले भर्खरै कुराकानी गऱ्यौँ, यो 52 जनाको विषय, एउटा गम्भीर विषय यो हो।
हो हो
न्यायालयप्रतिको दृष्टिकोणको कुरा गर्न खोजेँ है मैले, न्यायालयप्रतिको दृष्टिकोण र कार्यपालिकाको भूमिकाको कुरा गर्न खोजेँ। दोस्रो आफ्ताब आलमको केस, त्यहाँ त्यो धेरै धेरै विषय आउँछ, छलफलमा आउँछ, किनभने पहिला मान्छेले सबै कुराको ख्याल गरेर हुँदैन, पछिबाट गल्तीहरू हुँदै गएपछि त्यो मान्छे कहाँबाट आयो भन्ने कुरा खोजी हुन्छ।
हो हो
पहिला हाम्रो राज्य संयन्त्रसँग त्यो खालको क्षमता छैन, को मान्छे कसरी ल्याउँदा के हुन्छ भन्ने कुरा छैन। र तेस्रो भने रवि लामिछानेको केस। यो तिनवटा केसले चाहिँ न्यायालय चाहिँ अब न्यायालयलाई मान्छेले कसरी बुझ्ने, यो न्यायालयको पुनर्संरचनाको जरुरी छ भन्ने ढङ्गको व्याख्या चाहिँ हुन्छ, हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले यहाँले जे आफ्ताब आलमको कुरा गर्नुभयो, यहाँ अब सामान्य हेर्दाखेरि त्यहाँको भएको परिघटना हामीले हेर्ने हो भने जिउँदा मान्छेहरू इँटा भट्टामा लगेर पोलेर मारेको अवस्था हो। त्यो कुरा अदालतले नै होइन भन्नु सक्दैन, होइन, प्रत्यक्षदर्शी नै छन् त्यहाँ।
हो, प्रत्यक्षदर्शी नै छन् त्यहाँ।
त्यो मिडिया वाइज भयो, त्यो त इन्टरनेसनल क्राइम जस्तो कुरा हो त्यो, हेर्नुहोस् नेसनल क्राइम मात्रै होइन, होइन मान्छेलाई त्यसरी चाहिँ व्यक्तिको हत्या, त्यहाँ समूहको हत्या भयो, समूहको हत्या हो, त्यस्तो हत्या चाहिँ त्यो इन्टरनेसनल क्राइम हो होइन।
एउटा व्यक्तिको हत्या भएको होइन क्या त्यहाँ चाहिँ, सामूहिक रूपमा चाहिँ जिउँदै मान्छेलाई।
रोम तपाईँ स्ट्याचु भन्छौँ हामी, होइन, त्यसबाट पनि त्यो कुरा हामीले हेर्न सक्छौँ। हो, यो रोम कन्भेन्सनलाई आधार लिने हो भने त्यो कुरा चाहिँ इन्टरनेसनल क्राइम हो। यस्ता कुराहरूलाई न्यायाधीशले सामान्यीकरण गर्न मिल्छ कि मिल्दैन त?
हो,
त्यहाँ मेरो चाहिँ रिजर्भेसन के छ भन्दा जसले फैसला गर्नुभयो उहाँहरूमा के समानता मिल्छ? हुन त यो जातिगत कुरा होइन, हेर्नुहोस् है, हाम्रो प्रश्न कहाँ हो भन्दाखेरि हामीले न्यायालयमा पनि कोटामा न्यायाधीश लैजान्छौँ। यो सबभन्दा समस्या हो नेपालको। तपाईँले शिक्षामा पढ्ने, उसलाई विकास गर्ने कुरामा दिने कुरा ठिक छ, न्याय निरूपण गर्ने कुरामा तपाईँले कोटाबाट मान्छे लानुहुन्छ, एउटा जातिको मान्छे लानुहुन्छ, एउटा भाषाको मान्छे लानुहुन्छ, त्यो मान्छेले न्याय निरूपण गर्न सक्छ? सक्दैन। हेर्नुहोस्, कतै न कतै उसको इन्ट्रेस्ट थियो, हुन्छ, फेरि पनि हुन्छ, हेर्नु होला।
कतै न कतै इन्ट्रेस्ट बाँधिन्छ।
र अर्को कुरा, गल्ती गर्यो, हामीसँग न्याय परिषद छ, किन एक्सन लिन सक्दैन? तपाईँ भन्नुहोस् त, एक्सन किन लिन सक्दैन? किनभने त्यो विषय गएर कहाँ जोडिन्छ? फेरि पोलिटिकल पार्टीमा जोडिन्छ। त्यसकारण त न्यायालय बचाउनलाई पहिलो कुरा हेर्नुहोस् कति आक्रमण छ रवि लामिछानेको केसमा। अर्को एउटा हेरौँ, दोष एकातिर छ होला, उनी मलाई लाग्छ रवि लामिछानेले बदमासी गरेर कारवाही हुनुपर्छ, हाम्रो कुनै भनाइ यसमा चाहिँ गर्नु हुँदैन भन्ने होइन। तर यो मुद्दा कस्तो प्रकृतिको मुद्दा हो त? ठगी मुद्दा हो। ठगी मुद्दामा उसलाई जेलमै राखेर चाहिँ आजीवन कारावास गरेर चाहिँ सजाय गर्नुपर्ने हो, त्यो अवस्था हो। त्यो हो भने अरूलाई किन गरिएन त? पोलिटिकल पार्टीका मान्छेहरू पनि छन् नि त। त्यसै गरी तपाईँको चाहिँ अहिले कति अर्बको कुरा हो नि सहकारीको मुद्दा त, त्यो मुद्दामा अहिले कसलाई कसलाई थुनेको
अस्तिको त्यो संसदीय छानबिन विशेष समितिले भनेको पनि त 87 अर्बको हो नि त, त्यो 40वटा सहकारीको रे।
हो भनेपछि यहाँ मेरो निवेदन गराइ कहाँ हो भने यो 52 जनाकोमा के पुष्टि हुन्छ? कार्यपालिकाले जे गर्यो न्यायपालिकामा त्यही हुन्छ भन्ने हुन्छ। आफ्ताब आलमकोमा के हुन्छ? तपाईँले न्यायपालिकामा लाने मान्छेहरूलाई र मान्छे लानुभयो, विचार गरेर लानु भएन भने त्यस्ता अपराधी पनि उन्मुक्ति पाउँछन्। रवि लामिछानेको केसले के पुष्टि हुन्छ? पार्लियामेन्टले पनि कस्तो गर्न सक्छ? पार्लियामेन्टले चाहिँ त्यो परिवर्तन चाहनेहरूलाई किल गर्न सक्छ। भनेपछि हामी यस्तो संरचना छौँ। अनि त्यो सबै कुरा कहाँ गएर ठोकिन्छ? न्यायालयमा ठोकिन्छ। भनेपछि अब न्यायालयप्रति मान्छेको जनास्था बढ्छ कि घट्छ? अब तपाईँले भन्नुहोस् त्यो कुरा। अहिले मान्छेले चाहेको जनास्था बढाउन खोज्या हो कि घटाउन खोज्या हो? अब यस्तो घटनाले मलाई लाग्छ पोलिटिकल पार्टीको त गलत कुरा पुष्टि भएकै छ, न्यायालयको पनि पुष्टि हुने भयो। त्यसमा हामी बढी चिन्तित छौँ, किनभने न्यायालय त्यो अङ्ग होइन।
एउटा कुरा
त्यस्ता खालका व्याख्या गर्ने चाहिँ मान्छे त्यहाँ जानु हुँदैन, तिनलाई तत्काल तुरन्त फायर गर्नुपर्छ। त्यस्तो पनि हुनसक्छ।
सरले एउटा कुरा उठाउनुभयो नि, एउटा कुरा अलिकति जनताले बुझ्ने गरी तपाईँले व्याख्या गरिदिनुहोस्। रवि लामिछानेको मुद्दाको कुरा जुन तपाईँले उठाउनुभयो नि, जुन कुरा जुन मुद्दावालाई लाएर जुन तरिकाले उहाँ कारागारमा हुनुहुन्छ, रवि लामिछानेमाथि कतै न कतै सरकारको त कमजोरी भयो भयो, दलहरूले त कमजोरी गरे गरे प्रतिशोध भन्ने जोडियो, त्यहाँ न्यायालय समेत त्यहाँ पनि कतै चुक्यो भन्ने हो तपाईँको आशय चाहिँ?
एकदम मेरो भनाइ त स्पष्ट कुरा हो। त्यहाँ के हो भन्दाखेरि हामीले कस्तो न्यायालय बनाउने भन्ने कुरा पहिलो कुरा हामीले त्यो त हेर्नै पर्छ। हेर्नुहोस्, मेरो त पहिलो निवेदन के छ भने कार्यपालिका र व्यवस्थापिका फरक पोलिटिकल इन्स्टिट्युसन हुन्, त्यसमा हाम्रो कुनै भनाइ छैन। यद्यपि कार्यपालिका नै माथि छ, हामीले त्यो संरचना बनायौँ, व्यवस्थापिकालाई एउटा चाहिँ शासकीय रूपमा विकास गऱ्यौँ, तर न्यायपालिका त्यस्तो हुनु हुँदैन। रवि लामिछानेको केसमा भलै उसले जति ठगी गरेर एउटै कुरा हो, अर्कै कुरा हो। त्यो भनेको हामीसँग भएको अभ्यास पनि त हामीले गर्नु पर्यो नि। एउटा मान्छेलाई जसरी नै थुन्छु भनेर राज्य लाग्ने, अनि त्यो कुरालाई चाहिँ न्यायालयले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले संरक्षण गरिदिने, कसरी न्याय पाउँछ त मान्छे? मान्छे कहाँ जान्छ मलाई भन्नुहोस् त? त्यो मान्छेलाई अब त्यसो भने त गोली हानेर मार्ने भयो नि त, सकियो त किन लफडा गरेर नि? यो विद्रोह हो नि, अहिले राज्यले चाहेको विद्रोह हो। राज्यले जबरजस्ती विद्रोहलाई स्वीकार गरिरहेको छ। तपाईँले हेर्नु पनि हिजो हस्ताक्षर अभियान हेर्नु भएको छ नि, यी सरकारका विरोधी हुने सबै मान्छे, हामीले ख्याल गर्ने कुरा हो। के किन ख्याल गरेको, किन भन्दैछौँ भन्दाखेरि सरकारले न्याय निरूपणमा पनि समस्या निम्ति आयो, त्यहाँ अनावश्यक हस्तक्षेप गर्यो, न्यायाधीशहरूमा चाहिँ अनावश्यक अङ्कुश लगायो, तपाईँको महाभियोगको चाहिँ डन्डा पटक पटक हान्यो, आफ्ना कार्यकर्तालाई भर्ती गर्यो, अनि नागरिकले कसरी पत्याउँछन्?
भनेपछि रवि लामिछानेको केसलाई जुन जटिलतातर्फ धकेल्यो र उनलाई एउटा व्यक्तिलाई उकुस मुकुसतर्फ लग्यो होइन?
हो, जबरजस्ती त्यो मान्छेलाई त्यहाँ पुर्याइयो। र न्यायालयले मेरो आग्रह अरू होइन, न्यायालयले त सबभन्दा गरिमा कायम गर्न पर्ने संस्था हो नि। त्यहाँ त उसले यो मान्छे भागेर जान्छ कि जाँदैन भन्ने अनुमान गर्न सक्दैन र त्यो पनि प्रभावित हुने हो र त्यो कुरा होइन नि। त्यो त न्यायाधीशले आफूले मिसिल हेरेर देखिने कुरा हो नि। उसलाई चाहिँ धरोटी पटक पटक धेरै ठाउँमा ल्याएको छ, त्यसै आधार मान्छे बस्ला, पोलिटिकल मान्छे हो, ऊ भागेर कहाँ जाने अवस्था छैन। कि त देखाउनु पऱ्यो योभन्दा अगाडि पोलिटिकल्ली चाहिँ यसरी तपाईँको चाहिँ रेकग्नाइज भएका मान्छेहरू यतिजना नेपाल छोडेर भागे भनेर त्यो प्रमाण हाल्नु पऱ्यो।
त्यही मुद्दाको, त्यसपछि प्रकृतिको मुद्दाको मान्छे
त्यस्तै प्रकृतिका मुद्दा, ठगी मुद्दा, यस्ता खालका व्यक्ति मुद्दाहरूमा चाहिँ
हत्या गरेर अपराध गरेर भाग्या पनि होला नि होइन? यो ठगीको कुरा।
त्यो होला नि। यो मुद्दामा यस्ता खालका मान्छेहरू यसरी भाग्न सकेको नजिर पेस गर्नु पऱ्यो नि त। न्यायालयले पनि गरिमा कहाँबाट जोगिन्छ न्यायालय भन्दा नागरिकले पत्याएर जोगिने हो नि, कागजमा लेखेर गरिमा जोगिने। त्यस कारण न्यायालयले पनि त्यस्तो एक्सन गर्नुपर्छ, त्यो भनेको संविधान अनुरूप गर्नुपर्छ, त्यो देखिन्छ भन्ने मलाई लाग्दैन। त्यस कारण यी घटना, यी परिघटनाहरूले के कुरा हुन्छ भन्दाखेरि यहाँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैले चाहिँ अब कोही मान्छे अथवा कोही व्यक्ति, कोही परिवर्तनकारी संस्थामा ऊ चाहिँ पोजिटिभ छैन है भन्ने कुराको चाहिँ स्पष्ट सन्देश दिन्छ। त्यो सन्देश दिन जरुरी हुँदैन, त्यो गलत कुरा हो। त्यस कारण हामीले के कुरा चाहिँ गर्नुपर्छ भन्दाखेरि न्यायपालिकालाई हामीले किन त्यो पोलिटिकल पार्टीको चाहिँ ऊ त्यहाँ छोड्न सक्दैनौँ न्यायालयमा गएपछि
कार्यपालिका त छायै पर्नु भएन नि त न्यायपालिकामा त, त्यसमा त दण्डहीनता प्रश्रय पाइहाल्छ नि, अराजकताले प्रश्रय पाइहाल्छ, संविधान निमुटिन्छ, घाँटी निमुटिन्छ।
हो एकदम हो। यहाँ त म भन्नु अब भन्नुहोस् न, अफसाब अलामदेखि तपाईँ त्यो पहिला इन्टरभ्यू तपाईँहरूले पनि बजाउनु भयो नि, त्यो पीडित मान्छेले के भन्यो, अब हामी कहाँ गएर बस्ने होला?
हो हो, यति मात्र होइन, पक्राउ पर्दाखेरि तत्कालीन बेलाका इन्सपेक्टरलाई चाहिँ आफ्ताब आलमले गाडीमै गरेको दिएको धम्की त्यो क्लियरै थियो, त्यो हेर्नु।
राज्यले एकजनालाई संरक्षण गर्ने हो कि हो गतिविधि हेर्नुहोस् त, हो भनेपछि ती मान्छेको संरक्षण राज्यले गर्छ त? अब राज्यले मासको चाहिँ सुरक्षा गर्ने हो कि इन्डिभिजुअल सुरक्षा गर्ने हो? हो, यो कुरा चाहिँ ठुलो समस्या हो। त्यस कारण हामीले, म त के भन्छु भने न्यायालयमा अलि धेरै व्यथिति छ, हामी त्यहीँ भएको भने हामीलाई बढी थाहा भएको होला। यस्ता व्यथिति तपाईँले भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने म अहिले पनि भन्न सक्छु न्यायालयमा सबभन्दा बढी पैसा न्यायालय मार्फत उठाउँछन्, त्यो पनि हामीलाई थाहा छ, गलत छ क्या त्यहाँ। तपाईँले अरू छोडिदिनुहोस्, फिर्याद दर्ता गर्नदेखि लिएर फैसला कानुनसम्म त पैसा काम कारवाही हुन्छ न्यायालयमा, किन हुँदैन?
न्यायालयमा सामान्य मान्छे त पुग्नै सक्दैन त्यसो भए त
खुलम खुला हुन्छ। तपाईँ जानुहोस्, तपाईँलाई त्यहाँ अलिक ठुलो मुद्दा हो भने त्यहाँ बार्गेनिङ हुन्छ। ल भन्नुहोस्, न्यायालयमा कर्मचारीले गर्छ त्यो बार्गेनिङ, त्यहाँ एउटा पदीय रूपमा तपाईँको बार्गेनिङ गरिन्छ।
न्यायालयभित्र अहिलेको अवस्थामा।
तपाईँले देख्नु पनि अर्जुन कोइरालाको हालत तपाईँले देख्नु भएन अवस्था। तपाईँको हाम्रो एकजना के बाबा, पाइलट बाबा होइन, के बाबा एकजना हुनुहुन्छ नि, बिर्सेँ मैले, हो हो, उहाँको मुद्दा हामीले देख्यौँ त, बमजन होइन, एकजना के बाबा हुनुहुन्छ, गिरी हो उहाँ होइन, हो, उहाँको मुद्दामा तपाईँको चाहिँ उहाँले चाहिँ झापा हुँदाखेरि कसरी त्यो मुद्दामा उहाँले सफाइ दिनुभयो, उहाँलाई तुरन्त उच्च अदालत लग्यो।
एकजना बाबा हुनुहुन्छ, बमजन ए ए
भनेपछि यो रिवार्ड एन्ड पनिसमेन्ट भयो by base on political activities. त्यस्तो हुनु हुँदैन, यो न्यायालय त्यस्तो संरचनालाई बनाएको होइन। र न्यायालयमा हामीले लाने मान्छेहरू एउटा अहिले पनि भन्छु म, तपाईँले चाहिँ वकिललाई चाहिँ र वकिल लानु मिल्दैन न्यायालयमा, उसलाई सर्टेन ट्रेनिङ दिनुपर्छ। कर्मचारी पनि तपाईँले चाहिँ, म एउटा कुरा भन्छु हेर्नुहोस्, कर्मचारी कस्तो हुन्छ, त्यो कर्मचारी खरदारबाट उठेर आएको हुन्छ धेरै मान्छेहरू, त्यो मान्छेहरू अफिसर हुन्छ, त्यो मान्छेलाई जिल्ला न्यायाधीश बनाइन्छ, उच्चमा जान्छ। त्यो बेसिक लेभलमा त्यहाँ गरिएका चाहिँ गलत कामहरूको चाहिँ कहिले पनि खोजी हुँदैन। अनि त्यो मान्छे आज तपाईँसँग मैले गलत काम गरेर पैसा लिने बाने परेपछि भोलि म त्यो पैसा लिन्न, तपाईँले पत्याउनुहुन्छ त्यो कुरा? पत्याउनुहुन्न नि। भनेपछि यो न्यायिक संरचना हामीले गलत ढङ्गले बनाएका छौँ। यो ढङ्गले न्याय निरूपण हुँदैन, नागरिकका अधिकारको सुरक्षा हुन सक्दैन, कार्यपालिकाले गर्दैन, न्यायपालिकाले सुरक्षा गर्न सक्दैन। अनि नागरिक कहाँ जाने? व्यवस्थापिका तपाईँले हेरिहाल्नुभयो, रवि लामिछानेको केसमा नै पुष्टि हुन्छ त्यो कुरा।
अन्तिम विकल्प भनेको त्यही हो नि, अन्तिम विकल्प भनेको न्यायालय हो नि।
राज्यले यदि राज्यमा भएका तीनवटा अङ्गमध्ये सबैभन्दा जोगाइदिने, त्यो मान्छेलाई मर्नुबाट जोगाउने त्यो कसले हो? त्यो न्यायालयले हो।
न्यायालय
त्यहाँ यति संवेदनशील मान्छे पुग्नुपर्छ होइन? त्यहाँ त तपाईँका चाहिँ अग्रम बग्रम कार्यकर्ता भइहाल्छ नि, सुनेर फोन सुनेर निर्णय गर्ने मान्छेहरू, त्यस्ता मान्छे लग्यो भने न्यायालय बन्छ। त्यस कारण यो यति धेरै संवेदनशील विषयलाई हामीले के गर्यौँ भने अब एकदम सतही बनाउन थाल्यौँ, संरचना सतही बन्यो, लाने मान्छे सतही बन्यो, एक्सपर्ट मान्छेहरू लाने भन्दा पनि तपाईँको कार्यकर्ता लाने परम्परा बढ्यो। त्यस कारण न्यायालय त जोगाउनु कहाँ कहाँबाट पर्यो? एउटा त पोलिटिकल पार्टीबाट जोगाउनु पर्यो पहिलो कुरो, संविधान अनुरूप मान्छे लाने व्यवस्था गर्नु पर्यो।
हो,
अर्को तपाईँ कर्मचारीबाट चाहिँ न्यायालय जोगाउनु पर्यो र पछि जाने न्यायाधीशबाट न्यायालय जोगाउनुपर्छ, जोगाउनै पर्छ। यो हुँदैन, यो संरचना हुँदैन। त्यसको लागि कि चाहिँ तपाईँले स्वतन्त्र न्याय परिषदको परिकल्पना गर्नुहोस्, बुझ्नुभयो नि मेरो कुरा सुन्नुहोस् है, कि स्वतन्त्र न्याय परिषदको परिकल्पना गर्नुहोस्, त्यहाँ प्रधान न्यायाधीश पनि हुनु हुँदैन, त्यो लेभलको मान्छेको चाहिँ संवैधानिक नियुक्ति पाएर हुँदैन कि संवैधानिक तपाईँको चाहिँ परिषदबाट नियुक्ति भएर लाने मान्छे लगेर राखौँ, त्यो लेभलको मान्छेले त्यहाँ चाहिँ कम्तीमा गलत कुराको चाहिँ कारवाही गर्न सकोस्, पछि त्यही मान्छेमा फर्केर जाने, त्यही मान्छेले ल्याएर दाना पानी खाने, यस्तो यस्तो संरचना बनाएर काहीँ हुन्छ?
पार्लियामेन्टमा त केसम्म हुँदो रहेछ? दलका कोही पनि हुनु हुँदैन।
त्यस कारण यो संरचना जे बनायो यो चाहिँ अत्यन्तै भद्रगोल संरचना भयो। यो भद्रगोल संरचनाले चाहिँ मान्छेको न्याय प्राप्त हुन सक्दैन र संविधानको रक्षा हुन सक्दैन। संविधान रक्षा यस कारण हुन सक्दैन कि कार्यपालिकाले गरेको गल्तीलाई न्यायालयले कुनै न कुनै नाममा संरक्षण गर्छ भने त्यो न्यायालय हुन सक्दैन। त्यस कारण चाहिँ नागरिकको चाहिँ अधिकारको सुरक्षा हुँदैन।
पार्लियामेन्टमा समितिमा वा सांसदहरूबाट वा त्यो भित्रका केही व्यक्तिहरूबाट कस्तो सम्मको बदमासी हुँदो रहेछ भन्ने कुरा कुलिङ पिरियडले देखायो नि होइन?
अब अहिले एउटा त्यो पनि हेरौँ न। अब अहिले हो, अब हाम्रो एउटा अर्को व्यवस्था छ हेर्नुहोस् खेमजी, एउटा के छ भने संविधानमा तपाईँलाई सबै अधिकार छ, नागरिकलाई चाहिँ बाध्यात्मक छ।
ऐन बन्ने कुरा हो नि होइन कुलिङ पिरियड।
तपाईँले अहिले केही कुरा बोल्नुभयो, हामीले अहिले मलाई लाग्छ केही बोलिएछ, गल्ती भएछ भने तुरुन्त तपाईँलाई चाहिँ राज्य विरुद्धको मुद्दा लाग्ला अथवा तपाईँको के साइबर लाग्ला, के लाग्ला, राज्यलाई इच्छा लागेको कुरा लाग्ला। तर संसदमा बोल्ने सांसदहरूलाई त्यहाँ पूर्ण वाक स्वतन्त्र हुन्छ भनेको छ।
हो, जे बोले नि हुने।
जे बोले नि हुने र जे गरे नि हुने भन्ने पुष्टि भयो नि।
हो हो
तपाईँले देखिहाल्नुभयो अहिले कुलिङ पिरियडको गतिविधिले जे गरे नि हुने भन्ने पुष्टि गर्यो। भनेपछि हामीले त्यो परिकल्पना गरे हो त, संविधानले त्यसो भने हो। यसो गर्ने हो भने त दलका ठुला शीर्ष नेताले कोही व्यक्तिलाई अनुहार देखाउने बनाएर भित्र जे पनि गर्न मिल्यो नि त, राज्य विरुद्ध ठुलो षड्यन्त्र गर्न मिल्यो नि त। खोइ त त्यो कुराको हामीले ग्यारेन्टी गरे। तपाईँलाई लाग्ने कानुन, मलाई लाग्ने कानुन र पार्लियामेन्टेरियनलाई लाग्ने कानुन बराबर खोइ खोइ इक्वल कानुन।
हो
अनि यस्ता इक्वलको कानुनको चाहिँ हामी पछि यस्तो चाहिँ तपाईँ बायस कानुनको पछि लागेर तपाईँ सुरक्षित हुनुहुन्छ भनेर तपाईँले कल्पना गर्नुहुन्छ? त्यस कारण यो संसदीय अपराध हो, त्यो हिजोको संसदीय अपराध हो।
हो
तपाईँले यहाँ के देखिन्छ हेर्नुहोस् है, यहाँ त पोलिटिसियन जो भएर खाएर आइरहेका पोलिटिसियनहरू छन्, केपी शर्मा ओली, तपाईँको चाहिँ शेरबहादुर देउवा, प्रचण्डहरू, उहाँहरूले फेरि पनि त्यही कर्मचारी ल्याएर नियुक्ति गर्ने, त्यहीँबाट ल्याएर खाने, यही होइन बनाएको, सिधा सिधी यही हो नि। नत्र भने एउटा मान्छेलाई तपाईँले चाहिँ 65-58 वर्षमा काम लगाइसकेपछि त्यो मान्छेको उपादेयता के त? अब उसलाई आयोगमा लानुपर्ने कारण के?
हो, अरू सक्षम छैनन्, अरू योग्य विज्ञहरू छैनन् यो मुलुकमा।
अरू सक्नु छैन यो देशमा, अरू विज्ञ हुँदैन यो देशमा, कर्मचारी बाहेक अरू विज्ञ छैनन्, अरूले कि सेटिङ मिलाउन जान्दैनन्। हो, यो समस्या हो। त्यस कारण यस्ता गलत कुराहरू चाहिँ हामीले रोक्नुपर्छ। यो रोक्ने अरू विकल्प छैन। म आम नागरिकलाई फेरि आग्रह गर्न चाहन्छु, तपाईँको एक भोटले तपाईँ रोक्ने हो, तपाईँसँग अरू कुनै अस्त्र छैन, तपाईँसँग अरू अस्त्र नै छैन।
अबको विकल्प मत परिवर्तन नै रह्यो।
बरु तपाईँसँग छ भनौँ न, तपाईँ त मिडियामा ल्याएर मान्छेलाई चाहिँ भन्नु लगाउनुहुन्छ, केही कुरा बोल्न लाउनुहुन्छ, हामीलाई अवसर दिनुहुन्छ, अरू साथीहरूलाई अवसर दिनुहुन्छ, गल्ती गर्ने मान्छेलाई आएर प्रश्न सोध्नुहुन्छ, तपाईँको त भूमिका छ। त्यो लेम्यानको कहाँ भूमिका हुन्छ? त्यसले न सांसदले भनेको कुरा सुन्छ। तपाईँको संविधान बन्ने बेलामा आएका तमाम तपाईँको चाहिँ त्यति धेरै छलफलका विषयहरू सम्बोधन भयो भएन नि त। त्यसकारण यसको एक मात्र विकल्प भनेको तपाईँको मत परिवर्तन हो। मत परिवर्तन चुप्पो लाएर चाहिँ ढुक्क भएर चाहिँ नयाँ आउनलाई दिनुपर्छ। त्यसले के के नियन्त्रण गर्छ? संविधान विरोधी गतिविधि नियन्त्रण गर्छ, भ्रष्टाचार नियन्त्रण गर्छ। किनभने अहिले यहाँ कुलिङ पिरियडको विवाद त पुराना पोलिटिकल पार्टीको इन्ट्रेस्ट थिएन भने हुन्थ्यो, एउटा कर्मचारीले गर्न सक्छ त्यतिकै कल्पना गर्न सकिन्छ।
हो
यहाँ त प्रधानमन्त्रीको इन्ट्रेस्ट थियो, तपाईँको चाहिँ विपक्षी दलका नेताको इन्ट्रेस्ट थियो, होइन, सहकर्मी दलको नेताको चाहिँ इन्ट्रेस्ट थियो, र न त्यस्तो कामहरू भए, नत्र भने तपाईँको कसरी हुनसक्छ त्यस्तो गम्भीर अपराध?
हो हो
भनेपछि यस्तो कुराहरू छ। त्यसकारण संविधान अनुरूप हामीले काम गर्न सकेका छैनौँ। दलहरूले दललाई प्रायोरिटीमा राखेर संविधानलाई प्रयोग गरिरहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ त्यो कुरा, होइन?
हो
जस्तो योभन्दा अगाडिको चाहिँ कम्युनिस्ट पार्टीको एकीकरणको कुरा हेर्नुहोस्, हामीले संविधानभन्दा माथि पार्टी राखिरहेका छौँ।
हो
पहिला मेरो देश हुन्छ, त्यो देश चल्ने संविधान हुन्छ, अनि मात्रै त्यसपछि अरू अरू काम हुन्छ। त्यसमा तपाईँ अट्न पनि सक्नुहुन्छ, नअट्न पनि सक्नुहुन्छ। अट्न सक्नु भने तपाईँ आफूलाई परिष्कृत गरेर लाने हो, तपाईँ अट्ने बनाउने हो।
हो।
अट्नु भएन भने तपाईँ गएर कारवाही भोग्ने हो। तर यहाँ संविधानभन्दा माथि बसेर गर्ने गतिविधिहरू, यसको लागि हामी पटक पटक कार्यकर्ताको पछि लगाइरहेका छौँ, नागरिकलाई चाहिँ तपाईँको चाहिँ भ्रम भिजाइरहेका छौँ। यस्ता कुरा हुनु हुँदैन, यो बन्द गर्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद यहाँ र यहाँको टेलिभिजनलाई।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा भर्खरै मात्र सर्वोच्च अदालतको संवैधानिक इजलासले सुनाएको फैसला, 52 जना संवैधानिक पदाधिकारीहरूको नियुक्ति प्रक्रिया, कुलिङ पिरियडका विषयहरू र पछिल्लो समय मुलुकमा न्यायालयभित्र देखिएका कैयन प्रश्नहरूका पेरिफेरीमा बहस र चर्चा गर्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।